युट्युब च्यानल मोनिटाइज गरेर पैसा कमाउनुको निम्ति हामीले चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ 4K our watch time यानि कि 4000 घण्टाको वाच टाइम हामीले चाहिँ कसरी पुर्याउन सकिन्छ त? Hello everyone, welcome back to my Samil tips channel. यहाँहरूलाई यस च्यानलमा स्वागत गर्दछु म तपाईँहरूको आफ्नै साथी सामिल। आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँहरूको माझमा चाहिँ यदि तपाईँसँग चाहिँ एउटा युट्युब च्यानल छ भने, तपाईँ युट्युबर हुनुहुन्छ भने अथवा तपाईँ चाहिँ हैन कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने, युट्युबमा भिडियोहरू बनाउनुहुन्छ भने चाहिँ तपाईँको च्यानल चाहिँ अहिलेसम्म पनि मोनिटाइज भएको छैन, यानि कि मुद्रीकरण भएको छैन, तपाईँको च्यानलबाट चाहिँ पैसा बनेको छैन। अब तपाईँको च्यानल चाहिँ तपाईँले मोनिटाइज गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँको च्यानलमा अहिलेसम्म पनि चाहिँ हैन 4000 घन्टाको वाच टाइम पुगेको छैन। 1000 सब्सक्राइबर त तपाईँले जसो तसो पुर्याउनु भयो, साथीहरूलाई सेयर गरेर सब्सक्राइब गर्न लाएर तपाईँले पुर्याउनु भयो भने, तर तपाईँको अहिलेसम्म पनि वाच टाइम भने तपाईँको पुगेको छैन भने चाहिँ आजको यस भिडियोमा चाहिँ तपाईँले आफ्नो युट्युब च्यानललाई मोनिटाइज गरेर पैसा कमाउनुको निम्ति हामीले चाहिँ आफ्नो युट्युब च्यानलमा चाँडोभन्दा चाँडो हामीले छिटो चाहिँ हामीले वाच टाइम कसरी पुर्याउन सकिन्छ, 4000 घन्टाको वाच टाइम हामीले कसरी पुर्याउन सकिन्छ, म तपाईँलाई एउटा सबैभन्दा राम्रो बेस्ट तरिका म तपाईँलाई आजको मेरो अनुभव अनुसार म तपाईँलाई सेयर गर्न गइरहेको छु भिडियोमा। तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुभयो भने तपाईँले म तीनवटा तरिका सिकाउन गइरहेको छु आज हैन। अन्तिम तरिका चाहिँ एकदमै बेस्ट रहेको छ। अन्तिम तरिकाबाट तपाईँले वाच टाइम पुर्याउनु मात्र होइन, तर तपाईँले चाहिँ ग्यारेन्टी दिन्छु तपाईँले लाइफ टाइम तपाईँले घरमा बसेर युट्युबबाट प्यासिभ इन्कम पनि गर्न सक्नुहुनेछ। भिडियोलाई तपाईँले हेर्दै गर्नुहोला अन्तिमसम्म र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गर्नुहोला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला। र तपाईँहरू अनलाइनबाट म जस्तै अर्निङ गर्न चाहनुहुन्छ, अनलाइन अर्निङ सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ, युट्युबबाट, टिकटकबाट, वेबसाइटबाट, फेसबुक माध्यमबाट पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियोलाई तपाईँले चाहिँ सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर म मोबाइलको स्क्रिन रेकर्डलाई मैले यहाँनिर चाहिँ अन गरिसकेको छु। म तपाईँलाई हावामा गफ दिँदिनँ, म तपाईँलाई प्रुफ सहित देखाउँछु। मेरो 5 वर्षको युट्युबको एक्सपिरियन्स अनुसार म तपाईँलाई यो कुरा बताउन गइरहेको छु। यो कुरा तपाईँलाई अरूले नभन्न पनि सक्छ। अब जस्ट यहाँनिर म वाइट स्टुडियोलाई मैले यहाँनिर अन गरिदिएको छु। यहाँ देख्न सक्नुहुन्छ यो मेरो टेक सामिल भन्ने अर्को च्यानल रहेको छ, जसमा मेरो सब्सक्राइबर देख्न सक्नुहुन्छ 66,492 सब्सक्राइबर मेरो अहिलेसम्म रहेको छ। र मेरो अन्तिम लास्ट एक महिनामा मेरो भ्युज कति आएको छ, 2,72,000। वाच टाइमको कुरा गर्दाखेरि मेरो एक महिनामा 13,000 घन्टा वाच टाइम पुगेको छ। यहाँ देख्न सक्नुहुन्छ 13,000 घन्टाभन्दा बढी तपाईँको 13,700 घन्टाको वाच टाइम मेरो एक महिनामा पुगेको छ। र सब्सक्राइबर मेरो एक महिनामा 3800 जना, 3800 जना बढेको छ। जबकि यो च्यानलमा मैले अलिकति लेजी तरिकाले भिडियोहरू अपलोड गरिरहेको छु होइन। अनि मेरो अर्निङ यहाँ देख्न सक्नुहुन्छ, यसलाई मैले अहिले चाहिँ मैले यहाँनिर यसलाई चाहिँ अहिले लुकाएको छु अर्निङलाई। म तपाईँलाई चाहिँ मेरो भिडियोको अर्निङहरू पनि देखाउँछु अहिले म, तपाईँले हेर्दै गर्नुहोला। अब तपाईँले चाहिँ वाच टाइम पुर्याउनको लागि होइन, हामीलाई युट्युबबाट मोनिटाइज गर्नको लागि दुईवटा क्राइटेरिया चाहिन्छ, तपाईँलाई थाहा नै होला। फुल्ली मोनिटाइज गर्नको लागि एउटा भनेको तपाईँलाई 1K subscriber चाहिन्छ, दुईवटा भनेको तपाईँको 4K our watch time चाहिन्छ कि त्यो ल्याउन सक्नु भएन भने तपाईँले सर्ट भिडियोमा लास्ट थ्री मन्थमा तपाईँले चाहिँ 10 मिलियन भ्युज ल्याउनु पर्ने हुन्छ। अब वाच टाइम पुर्याउनको लागि पहिलो स्टेप तपाईँले ध्यान दिनुपर्ने हुन्छ, तपाईँको एनालाइटिक चेक गर्नुपर्ने हुन्छ। यहाँनिर एनालाइटिक चेक गर्नु होला, तपाईँले एनालाइटिकमा जानु होला आफ्नो युट्युब च्यानलको। फर्स्ट तपाईँको तरिका भनेको एनालाइटिकमा जानु भइसकेपछि तपाईँले यहाँनिर ट्रेन्डको अप्सन देख्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। ट्रेन्डको अप्सनमा टच गरिदिनु होला। ट्रेन्डको अप्सनमा टच गर्ने बित्तिकै यहाँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ अहिलेको समयमा मान्छेहरूले चाहिँ युट्युबमा के खोजिरहेको छ, मान्छेहरूले के हेरिरहेको छ ज्यादातर, तपाईँले त्यो कुरा तपाईँको युट्युब च्यानलमा रिलेटेड खालको टपिकहरू के हेरिरहेको छ त्यो कुरा तपाईँले यहाँनिर पाउनुहुन्छ। जस्तै टप सर्चमा जाँदाखेरि यहाँनिर कर्नरमा टच गर्दाखेरि धेरै खोजेको भनेको इन्टरभ्यूको क्वेसन एन्सरको भिडियो खोजेको रहेछ है, business interview question and answer खोजेको रहेछ, हाउसकिपिङको फ्रेसर इन्टरभ्यूको क्वेसन एन्सर खोजेको रहेछ, माल्टा जब होइन इन्टरभ्यू क्वेसन एन्सरहरू, यो टपिकमा मान्छेहरूले धेरै नै भिडियोहरू हेरिरहेको छ मेरो च्यानलमा अनि खोजी पनि रहेको छ। अब यो टपिकको च्यानल, यो टपिकको भिडियोहरू तपाईँले यसरी बनाउनु होला। यो सबै भिडियोहरू तपाईँले बनाउनु भयो भने तपाईँको त्यो भिडियोमा चाहिँ धेरैभन्दा धेरै भ्युज आउने तपाईँको चाहिँ चान्स हुन्छ होइन तपाईँको। अनि त्यसपछि यहाँनिर चाहिँ ट्रेन्डमा हेर्दाखेरि तपाईँले अरूको भिडियोहरू पनि यहाँनिर रिसेन्ट भिडियोहरू देख्नुहुन्छ। यहाँनिर रिसेन्ट भिडियोमा जाँदाखेरि यी भिडियोहरू पनि तपाईँको सब्सक्राइबरले हेरिरहेको छ क्या। यो भिडियोहरू पनि तपाईँले यही उनीहरूले यो अरू युट्युबरहरूले बनाएको भिडियोहरू पनि तपाईँको सब्सक्राइबरले हेरिरहेको छ। भनेपछि यो भिडियोहरूको जस्तै यो भिडियोहरू जस्तै रिलेटेड टपिकमा तपाईँले भिडियो बनाइदिनु भयो भने तपाईँको पनि भिडियोमा भ्युज आउने धेरै मात्रामा चान्स हुन्छ है, धेरै मात्रामा चान्स हुन्छ तपाईँको भिडियोमा। अनि तपाईँको वाच टाइम स्वतः तपाईँको बढेर जान्छ। अनि तपाईँको यहाँनिर ओभरभ्यूमा जानु होला, एनालाइटिकको ओभरभ्यूमा जानुभयो भने अलिकति डाउनमा जानुभयो भने यहाँनिर टप कन्टेन्ट भनेको छ, तपाईँको कन्टेन्टहरू कुन चलेको छ, एक महिनामा कुन कुन कन्टेन्टहरू चलेको छ त्यो कन्टेन्टहरू तपाईँले हेर्नुपर्ने हुन्छ। यो टप कन्टेन्टहरू यहाँनिर मेरो विदेशको लागि इन्टरभ्यूको भिडियो एउटा चलेको छ जसमा एक महिनामा 33,000 भ्युज आएको छ भने क्लिनरको interview question, how to monetize TikTok account, eSewa pin reset, यी तपाईँले टपिकहरूमा अझै धेरै भिडियो बनाइदिनुहोस् क्या। जस्तै तपाईँको यो टप कन्टेन्ट भनेको अझै धेरै भिडियो बनाउनु भयो भने तपाईँको वाच टाइम चाहिँ चाँडोभन्दा चाँडो तपाईँको पुरा हुन खोज्छ। जब तपाईँको युट्युबमा भ्युज आउँछ नि तपाईँको वाच टाइम पनि तपाईँको स्वतः रूपमा पुरा हुन्छ। अब अनि यहाँनिर तपाईँले एनालाइटिकमा होइन यो टप 10 भिडियोहरू बनाइदिनु होला यस्तै खालको तपाईँको रिलेटेड होइन। अनि तपाईँको यहाँनिर चाहिँ रियल टाइम भ्युज हेर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर चाहिँ तपाईँको लास्ट 48 घन्टामा कति भ्युज आएको छ, मेरो 15,000 भ्युज आएको छ। अब यता कन्टेन्टमा जाउँ, कन्टेन्टमा जाँदाखेरि तपाईँले यहाँनिर चाहिँ टप कन्टेन्ट भइहाल्यो तपाईँको। अनि how viewers find your videos भनेको छ, अहिले कुरा म बताउँछु। तपाईँको भ्युवरहरूले होइन, तपाईँको दर्शकहरूले, सब्सक्राइबरहरूले चाहिँ अथवा तपाईँको भिडियो कसरी हेर्दैछ त, तपाईँको मेरो भिडियो भनेको लगभग 40% चाहिँ युट्युब सर्चबाट आएको छ। तपाईँले चाहिँ आफ्नो भिडियोहरूलाई चाहिँ सर्चेबल बनाउनु पर्ने हुन्छ, तपाईँको चाहिँ ऱ्याङ्क गर्नुपर्ने हुन्छ, तपाईँले एसइओ राम्रोसँग गर्नुपर्ने हुन्छ होइन। अब तपाईँको यहाँनिर चाहिँ अलिकति तल जाँदाखेरि तपाईँको चाहिँ होइन यहाँनिर चाहिँ key moment of audience reaction भनेको छ, कुन कुन भिडियोहरू चलेको छ त्यो भिडियोहरू हेर्नु होला। अनि त्यसपछि यहाँनिर how viewer find your भिडियोमा अलिकति यता जानुभयो भने युट्युब सर्च टर्म्स भनेको छ, अलिकति यता आउनुभयो भने कन्टेन्ट सजेस्ट you यहाँनिर देख्न सक्नुहुन्छ। युट्युबले आफैले तपाईँलाई चाहिँ कन्टेन्टहरू सजेस्ट गर्छ कुन कुन भिडियो बना भनेर। यहाँनिर भरपुर मात्रामा तपाईँले भिडियोहरू देख्नुहुन्छ। यो तपाईँको टाइटल रिलेटेड भिडियोहरू तपाईँले बनाइदिनु होला, यहाँ देख्न सक्नुहुन्छ है। यो भिडियोहरू बनाउनु भयो भने पनि तपाईँको भिडियोमा धेरै मात्रामा भ्युज आउँछ, वाच टाइम पुग्छ। अब यहाँ अडियन्समा जाउँ हामी। अडियन्समा जाँदाखेरि तपाईँको यहाँनिर अडियन्समा जाँदाखेरि यहाँनिर तपाईँले चाहिँ अलिकति डाउनमा आउनुभयो भने यहाँनिर तपाईँको चाहिँ what your audience watches होइन, तपाईँको दर्शकहरूले के के हेर्छन् त, तपाईँको सब्सक्राइबरले अरू भिडियोहरू, अरू सब्सक्राइबर, अरू युट्युब च्यानलको भिडियोहरू कुन कुन हेर्छ त्यो भिडियोहरू यहाँनिर तपाईँले मस्तले देख्न पाउनुहुन्छ। यो भिडियोहरू पनि तपाईँले बनाइदिनु होला, यही भिडियो रिलेटेड तपाईँले होइन यस्तै प्रकारको जानकारी दिने कोसिस गर्नुहोला। र तपाईँको सब्सक्राइबरले अरू कुन कुन च्यानलहरू हेर्छ यो च्यानलहरू पनि तपाईँले भिजिट गर्नुपर्ने हुन्छ। र यो च्यानलहरूले कस्तो भिडियोहरू बनाउँदैछ त्यस्तै प्रकारको भिडियोहरू तपाईँले यो च्यानलको सबभन्दा बढी आएको भ्युजहरू जस्तै यो तपाईँको धापो होइन, निलिम्बो, यो जस्तै प्रेम कुमार, यो च्यानलहरूको तपाईँले चाहिँ टपमा जस्तै मेरो यो मेरो चाहिँ यहाँनिर यो मेरो सब्सक्राइबरहरूले यो च्यानलमा भिजिट गर्ने रहेछ अरू च्यानलहरूमा, यो च्यानलको टप भिडियोहरू छ नि तपाईँको 10वटा भिडियोहरू तपाईँले बनाइदिनु होला। जस्तै यहाँनिर चाहिँ यो म धापो भन्ने यो उहाँको च्यानलमा जान्छु र यहाँनिर मैले पपुलर भिडियोमा जान्छु। यहाँनिर चाहिँ विदेशको लागि interview, best way for prepare, यो तपाईँको धेरै भ्युज आएको यो उहाँहरूको च्यानलको 10वटा भिडियो तपाईँले चाहिँ बनाइदिनु होला। यस्तै प्रकारको भिडियो तपाईँले बनाउनु भयो भने तपाईँको भिडियोमा त्यो भ्युज, तपाईँको भिडियोको भ्युज भने धेरै मात्रामा भ्युज आउन सक्छ। अब यो तपाईँको पहिलो तरिका रहेको छ तपाईँको चाहिँ वाच टाइम बढाउने। अब दोस्रो तरिका म तपाईँलाई सिकाउन गइरहेको छु। दोस्रो तरिका के हो त म तपाईँलाई बताउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। जस्तै यहाँनिर म दोस्रो तरिका के रहेको छ भन्दाखेरि चाहिँ तपाईँले आफ्नो भिडियोमा जानुपर्ने हुन्छ। तपाईँको आफ्नो युट्युब स्टुडियोमा गएर भिडियोमा जानुहोला। भिडियोमा गइसकेपछि तपाईँले यहाँनिर चाहिँ सर्ट बाईमा जानुहोला। सर्ट बाईमा गइसकेपछि तपाईँले यहाँनिर मस्ट भ्यू भन्ने अप्सनमा तपाईँले जानुपर्ने हुन्छ। तपाईँको सबभन्दा धेरै भ्युज आएको भिडियोहरू तपाईँले हेर्नुपर्ने हुन्छ। जस्तै मेरो यो विदेशको लागि इन्टरभ्यूको भिडियोमा 2,14,000 भ्युज आएको छ भने क्लिनरको इन्टरभ्यूको क्वेसन एन्सरमा 2,09,000 भ्युज आएको छ होइन। अब यो तपाईँले चाहिँ 5वटा 10वटा जति भिडियोहरू हेर्नुपर्ने हुन्छ। तपाईँको धेरै भ्युज कुन आएको छ यस्तै प्रकारको तपाईँले यस्तै प्रकारको जानकारी दिएर यस्तै प्रकारको रिलेटेड भिडियोहरू तपाईँले अझै धेरै बनाइदिनुहोस्, तपाईँको भिडियोमा भ्युज आउने सम्भावना हुन्छ। किनभने धेरैजनाले के गर्छन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ होइन, जस्तै कसैले भ्लग हालेको छ भने भ्लगमा भ्युज आएको छ धेरै, तर भ्लगलाई छोडेर कतिजना चाहिँ टेक्निकलतिर जान्छन् होइन, कतिजना चाहिँ तपाईँको चाहिँ मुकबाङतिर जान्छन्, कतिजना फेरि पनि एजुकेसनलतिर जान्छन्। तपाईँले कहिले पनि मिक्स कन्टेन्ट हाल्नु हुँदैन। तपाईँले एउटै प्रकारको कन्टेन्ट, एउटै प्रकारको निसलाई समातेर तपाईँले चाहिँ युट्युबमा अगाडि बढ्नुभयो भने तपाईँको भिडियोमा हरेक भिडियोहरूमा चाहिँ तपाईँको भ्युज आउने सम्भावना धेरै मात्रामा हुन्छ। यो रहेको थियो दोस्रो ट्रिक, तपाईँको पपुलर भिडियोहरूको हैन, पपुलर भिडियोहरू हेरेर 10वटा जति आफ्नो त्यो भिडियो रिलेटेड तपाईँले चाहिँ अरू अन्य भिडियोहरू बनाइदिनु पर्ने हुन्छ। अब म तपाईँलाई सिकाउन गइरहेको छु मेरो अन्तिम तपाईँलाई मैले अनुभव अनुसार अन्तिम कुरा, जसबाट तपाईँले चाहिँ 100मा 100% तपाईँले वाच टाइम पुरा गर्न सक्नुहुन्छ र तपाईँले पैसा पनि म आरामसँगले पुरा गर्न सक्नुहुन्छ। त्यो रहेको थियो तपाईँले आफ्नो भिडियोलाई र्याङ्कमा लानुपर्ने हुन्छ अथवा तपाईँले एसइओ गर्न सिक्नुपर्ने हुन्छ। एसइओ भनेको तपाईँको चाहिँ सर्च इन्जिन अप्टिमाइज भन्छ। एसइओ गर्न आउँछ कि आउँदैन तपाईँले कमेन्टमा गर्नुहोला, कमेन्टमा लेख्नुहोला। यदि तपाईँले एसइओ गर्न आउँदैन भने मलाई भन्नुहोला, म अर्को भिडियो बनाइदिन्छु। एसइओ भनेको के हो म तपाईँलाई सिकाइदिन्छु। जस्तै यहाँनिर म युट्युबमा गएँ होइन, युट्युबमा गइसकेपछि टर्न अन आइकोनेटिकमा गएँ, हेर्नुहोस् है, टर्न अन आइकोनेटिकमा गएँ। अब यहाँनिर म सर्च गरिदिन्छु। अब म यहाँ एउटा कुरा सर्च गर्छु, जस्तै म तपाईँलाई सर्च गर्छु। अब यहाँनिर मैले युट्युबमा के सर्च गरिदिएँ भन्दाखेरि चाहिँ होइन, how to complete, यहाँ देख्न सक्नुहुन्छ 1K subscriber on YouTube channel Nepal भनेर मैले यहाँनिर सर्च गरिदिएँ। यहाँ हेर्नुहोस् तपाईँको एसइओको कमाल यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। मेरो भिडियो चाहिँ यहाँ देख्न सक्नुहुन्छ 1 नम्बरमा ऱ्याङ्क गरेको छ, यहाँ देख्न सक्नुहुन्छ। टेक्निकल भ्यू उहाँको सेकेन्ड नम्बरमा ऱ्याङ्क गरेको छ। अहिलेको लागि मेरो फिलहालको लागि यो भिडियो 1 नम्बरमा सर्चमा ऱ्याङ्कमा गएको छ। अनि 3 दिन अगाडि हालेको भिडियो 1100 भ्युज मेरो भिडियोमा यहाँनिर आइसकेको छ। यसलाई भन्छ तपाईँको चाहिँ सर्च इन्जिन अप्टिमाइज। तपाईँले आफ्नो भिडियोलाई चाहिँ ऱ्याङ्कमा लानुपर्ने हुन्छ। जस्तै तपाईँको चाहिँ होइन, जस्तै म कसरी बनाउने भनेर सर्च गर्यो भने तपाईँको भिडियो आउनु पर्यो नि, नत्र कसले हेर्छ तपाईँको भिडियो होइन? कि त थम्बनेल खतरा हुनु पर्यो होइन, कि तपाईँको भिडियो एसइओ तपाईँले गरेको हुनुपर्छ। जस्तै म तपाईँलाई अर्को प्रुफ देखाइदिन्छु। जस्तै तपाईँलाई मैले यहाँनिर how to make भन्दै how to make professional CV for job भनेर सर्च गर्दै यहाँ मेरो भिडियो आउनै पर्छ। यहाँनिर नआइकन हुँदैन मेरो भिडियो, यहाँ देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर अलिकति यहाँनिर जाँदाखेरि जस्तै सिभी कसरी बनाउने भनौँ न, जस्तै होइन, यो ट्यागमा मेरो ऱ्याङ्क गरेन भने अब सिभी कसरी बनाउनेमा सर्च गर्दाखेरि मेरो 1 नम्बरमा मेरो प्लेलिस्ट नै यहाँनिर ऱ्याङ्क गरिरहेको छ। 14वटा भिडियो मेरो सेकेन्ड नम्बर पनि मेरो ऱ्याङ्क गरिरहेको छ मोबाइलबाटै सिभी कसरी बनाउने। अनि थर्ड नम्बरमा पनि मेरै ऱ्याङ्क गरेको छ how to make CV for CV. यसरी तपाईँको भिडियो यहाँनिर फिफ्थ नम्बरमा मेरो ऱ्याङ्क गरेको छ। तपाईँको भिडियोहरू तपाईँले ऱ्याङ्कमा ल्याउनु पर्ने हुन्छ। यसको लागि तपाईँले टाइटल, डिस्क्रिप्सन, तपाईँको ट्याग, थम्बनेलमा तपाईँले चाहिँ काम गर्न सक्नुपर्ने हुन्छ। जस्तै यहाँनिर अरू पनि म तपाईँलाई यहाँनिर जानकारी दिन्छु। जस्तै टिकटकबाट पैसा कसरी कमाउने, टिकटकबाट पैसा कमाउने, ल टिकटकबाट कसरी पैसा कमाउने मैले सर्च गर्दै यहाँ देख्न सक्नुहुन्छ थर्ड नम्बरमा मेरो एउटा भिडियो ऱ्याङ्क गरिरहेको छ। मेरो टेक सामुएलको भिडियो 77,000 भ्युज आएको छ। How to earn money from TikTok in Nepal भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ आफ्नो भिडियोलाई तपाईँले ऱ्याङ्कमा लानु पर्ने हुन्छ, अनि मात्रै तपाईँको भिडियोमा राम्रो भ्युज आउँछ। थम्बनेल बनाउन सिक्नुहोस्। यी कुराहरू तपाईँले गर्नुभयो भने तपाईँको भिडियोमा होइन 1000 होइन 2000 होइन, तपाईँको लाखौँमा भ्युज जान्छ। तपाईँले छिटोभन्दा छिटो च्यानललाई मोनिटाइज गर्नुपर्ने सक्नुहुन्छ, च्यानललाई मोनिटाइज गरेर पैसा कमाउन सक्नुहुन्छ। यही नै रहेको थियो हजुरलाई मेरो अनुभव अनुसार, युट्युबको अनुभव अनुसार मैले तपाईँलाई चाहिँ सम्पूर्ण कुराहरू बताइसकेको छु। अब तपाईँलाई थम्बनेल कसरी बनाउने, युट्युब भिडियोहरूलाई सर्ट्समा कसरी लाने, ऱ्याङ्किङमा कसरी लाने, टिकटकबाट अर्निङ कसरी गर्ने, वेबसाइटबाट अर्निङ कसरी गर्ने, फेसबुकबाट पैसा कसरी कमाउने भन्ने विषयहरूमा तपाईँलाई भिडियो चाहिन्छ भने तपाईँले चाहिँ चाहिन्छ भनेर कमेन्ट गर्नुहोला। र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गर्नुहोला। यो भिडियो हाम्रो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस्तै प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी समारेको बेल आइकनलाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।